एक महिनामा पर्नुपर्ने पानी 24 घण्टाभित्रै बर्सिएपछि जर्मनी लगायतका पश्चिमी युरोप यति बेला भीषण बाढीको चपेटामा आएको छ। युरोपमा एक शताब्दीकै खराब वर्षापछिको बाढीका कारण ज्यान गुमाउनेको संख्या 120 नागेको छ। ज्यान गुमाउनेहरूमध्ये धेरैजसो जर्मनीका छन्। बाढीका कारण पश्चिमी र दक्षिणी जर्मनीका दुई गाउँ तहस नहस भएका छन्। सयौं घर बगेका छन् भने सयौं सर्वसाधारण बेपत्ता भएका छन्। भारी वर्षाका कारण नदीहरूमा पानीको सतह बढी तटीय क्षेत्रहरूमा गम्भीर बाढी आएको छ। बाढीले जर्मनीसँगै बेल्जियम, लक्जमबर्ग र नेदरल्यान्ड्सको जनजीवन प्रभावित बनेको छ। बेल्जियममा बाढीका कारण कम्तीमा 20 जनाको ज्यान गएको छ। जर्मनीको राइनल्यान्ड प्यालाटिनेट राज्यका 300 नागरिक हराइरहेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। जर्मनीका मौसम विभागका प्रवक्ता एन्ड्रियास फेड्रिकले भीषण बाढी 100 वर्ष यताकै खतरनाक भएको बताएका छन्। जर्मनीमा 9 घण्टामा अधिकतम 207 मिलिलिटरसम्म पानी परेको बताइएको छ। जर्मन चान्सलर एङ्गेला मर्केलले जर्मनीमा आएको बाढीलाई विनाशकारी बाढीको संज्ञा दिएकी छिन्। उनले बाढीका कारण विपत्तिमा परेका सर्वसाधारणको उद्धारमा जोडतोडका साथ लाग्न निर्देशन दिएकी छिन्। बाढी आउनुका कारण विभिन्न रहे पनि जलवायु परिवर्तनका कारण बढ्दो तापक्रमले यसलाई गम्भीर र विनाशकारी बनाएको विश्लेषण गरिएको छ। औद्योगिक युग सुरु भए यता विश्वको तापक्रम 1.2 डिग्री सेल्सियस बढिरहेको छ। कार्बन उत्सर्जन ठूलो मात्रामा कटौती नगरेमा तापक्रम बढ्दै जाने वैज्ञानिकहरूले बताउँदै आएका छन्। नेपालमा पनि अबको 3 दिनसम्म मनसुन थप सक्रिय हुने मौसमविदले बताएका छन्। भारतमा बनेको न्यूनचापीय रेखा पूर्वबाट प्रवेश गरेर देशभर फैलिएकाले आजदेखि 5 गतेसम्म मनसुन थप सक्रिय हुने मौसम पूर्वानुमान शाखाले जनाएको छ। विभागका अनुसार यो अवधिमा केही ठाउँमा भने ठूलो पानी पर्ने सम्भावना छ। आज विशेष गरी सुदूरपश्चिम, लुम्बिनी, गण्डकी, बागमती प्रदेश 2 र प्रदेश 1 का थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। अरू ठाउँमा सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। आइतबार सुदूरपश्चिम, कर्णाली, लुम्बिनी तथा प्रदेश 1 का थोरै ठाउँमा ठूलो पानी पर्ने र सोमबार प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना छ भने अरू ठाउँको मौसम बदली भएर हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैबीच आजदेखि 3 दिनसम्म केही नदी तथा खोलामा बाढीको जोखिम भएकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह पनि गरेको छ। महाकाली, कर्णाली, भेरी, तिनाउ, पश्चिम राप्ती, बबई लगायतका नदीहरूमा बहाव बढ्ने र केहीमा सतर्कता तह पार गर्ने सम्भावना रहेकाले नदी तटीय क्षेत्रमा बसोबास गर्नेहरूलाई सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको हो। यस्तै नारायणी र कोशीका सहायक नदीहरू कालीगण्डकी, मर्स्याङदी, बुढी गण्डकी, त्रिशुली, सुनकोशी, भोटेकोशी, तामाकोशी, अरुण, तमोर लगायतका नदीहरूमा सतर्कता तह आसपास पुग्ने सम्भावना रहेकाले आजदेखि 3 दिनसम्म नै सतर्क रहन महाशाखाले आग्रह गरेको छ।